त्रेतायाम मन्त्र शक्तिश्च ज्ञान शक्ति कृते युगे, द्वापरे युद्ध शक्तिश्च संघे शक्ति कलौ युगे। अर्थात् सत्ययुगमा ज्ञानको शक्ति, त्रेता युगमा मन्त्रको शक्ति, द्वापर युगमा युद्धको शक्ति र अहिलेको यो कलियुगमा चाहिँ सङ्गठनमा शक्ति हुन्छ रे। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मैले अघि वाचन गरेको श्लोकको अन्तमा के भनेको थियो? सङ्घे शक्ति कलौ युगे भनेर। कलियुगमा सङ्गठनको ठुलो शक्ति हुन्छ रे। हुन पनि हामीले सङ्गठनका कारण देशकै ठुलो शक्ति बनेको बारम्बार अनुभूति नगरेको भने होइन। त्यही सङ्गठनको शक्ति कहिले क्रान्ति बन्छ त कहिले इतिहास। त्यही सङ्गठनको शक्तिले माओवादीको 10 वर्षीय जनयुद्ध सफल भएकै हो। 62-63को जनआन्दोलन सफल हुनुमा पनि सङ्गठनकै शक्तिको हात रहेको छर्लङ्गै छ, होइन त? तर त्यही सङ्गठित शक्तिले बाटो बिराउँदा भने असङ्गठित समूहहरूको शक्तिले ल्याएको परिवर्तन त झनै विश्वमै चर्चाको विषय बनेको कुरा अझै हालै छ। फलस्वरूप रासोपा भन्ने पार्टी अहिले सबैभन्दा ठुलो शक्तिका रूपमा उदय भएको छ र त्यसको रापतापले ठुला ठुला दल बनाउँदाहरू अहिले ससाना दलका रूपमा खुम्चिँदै गएका छन्। माओवादीको त्यो रजगज हामीले नदेखेको हो र? काङ्ग्रेसको त्यत्रो हालीमुहाली हामीले नभोगेको हो र? अनि एमालेको त्यो मैमत्त शासन र दम्भ हामीले नझेलेको हो र? फलस्वरूप देशका ठुला पार्टी भनिएकाहरू अहिले संसदको एउटा सानो कुनामा गएर थन्केर भन्दा पनि खुम्चेर बस्नु परेको छ। कतिको त नामो निशाना समेत मेटिएको अवस्था छ यतिखेर। हेर्नुहोस्, सत्ता र शक्तिको नशा यस्तो हुन्छ नि, जस्तो सुकै हौसिला मानिसहरूलाई पनि बेहोस बनाइदिन्छ। भनिन्छ नि, जनताले नेताहरू बनाउँछन् तर उनीहरूको अहङ्कारले उनीहरू आफै सिद्धिन्छन्। हो, यी सब कुराहरू जान्दा जान्दै पनि अहिलेको नयाँ शक्ति पनि त्यही बाटोमा अग्रसर भएको हो कि भन्ने कहीँ कतै आशंका उब्जिन थालेको छ। त्यस्तो नहोस्, हुँदैन पनि होला, तर कथम कदाचित त्यस्तो भयो र यो शक्ति पनि पुरानै शक्तिको बाटोमा हिँडेर फुटको राजनीति गर्न थाल्यो भने अघि मैले वाचन गरेको श्लोकको ठाउँमा एक लाइन थप्नुपर्ने हुन्छ, विनाशकाले विपरीत बुद्धि। त्यसैले बेलैमा चेतना भयो। हेर्नुहोस्, सत्ता बदलिनु ठुलो कुरा होइन, सोच बदलिनु भने ठुलो कुरा हो। अनि अर्को कुरा, समयले सबैलाई अवसर त दिन्छ तर इतिहासले सबैलाई माफी भने दिँदैन। अब लागौँ आफ्नै विषयवस्तुतिर। सुरुमा हाइलाइट्स।
कलाकार सङ्घको डाडु पन्यु उत्तमको हातमा, निर्देशक समाजको बागडोर अरुणको काँधमा। एक मुठी बादलले पानी माग्न पाएन, प्रिमियरको खर्च उठाउन पनि धौधौ। दुर्गेश अब व्यापारी पनि खोले रोयल क्विट्स, भिड्दै मिझ्यु र काजी, कसले मार्ला त बाजी। पार्वतीमा निताको लुक्सको चर्चा, अशोकले जोगलान त बक्स अफिस।
यसका अलावा पनि अन्य धेरै सामग्रीहरू छन् हामीसँग, त्यसैले आज धेरै भूमिका नबाँधिकन सिधै एजेन्डामा प्रवेश गर्दैछौँ। गएको शुक्रबार एकमुठी बादल रिलिज भयो। प्राइभेट स्क्रिनिङ र प्रिमियर समेत गरी दुई दुई पटकसम्म पाहुनाहरूलाई देखाएर वाहवाही बटुलेको यो सिनेमाको व्यापार भने बादलले ढाकेर धुम्म भएको मौसम जस्तै भयो भन्दा फरक नपर्ला। अर्थात् बक्स अफिसमा नराम्रीसँग पछारियो एकमुठी बादल। हिजो बुधबार बेलुकासम्मको बक्स अफिस आँकडा हेर्दा कन्त बिजोग नै देखिन्छ। हामी कहिलेकाहीँ कुनै कुनै सिनेमालाई पानी माग्न पाएन भन्छौँ नि, हो यो सिनेमाको हकमा भने पानी माग्नु त टाढाको कुरा, पानीको पासम्म पनि उच्चारण गर्न नसकेर प्याक प्याक नै पर्यो भन्दा पनि हुन्छ। तर यसो भनिन त यहाँभित्र भने मलाई कहीँ कतै दुख्छ। वाहवाही पाएको सिनेमाहरू यसरी पछारिँदा कसलाई नदुख्ला र? अब यहाँ भन्नै पर्ने कुरा चाहिँ के छ भने हाम्रो देशमा 100वटा जति सिनेमाहरू बनाउने भनेर दर्ता गरिन्छन् विकास बोर्डमा, जसमध्ये 65-70वटा जति चाहिँ बन्छन् र त्यसकै हाराहारीमा रिलिज पनि हुन्छन्।
र यी सबैको बाटो भनेको एउटै हो, त्यो भनेको सिनेमा हल। हेर्नुहोस्, पहिला पहिला हामी मुगलिङको बाटो हिँड्थ्यौँ, अहिले बीपी राजमार्ग बनेको छ, कान्ति लोकपथ छ, अनेकन बाटाहरू छन्, जसलाई जुन बाटो सहज पर्छ त्यही बाटो हिँड्छ, होइन त? होइन, मुगलिङको बाटो नै हिँड्नुपर्छ भनेर कहीँ कतै लेखा छ, अनि त्यसो दबाब दिन मिल्छ? मिल्दैन नि। हो, यस्तै हाम्रा सिनेमाहरू देखाउने पनि एउटै मात्र बाटो भइदियो। अब अरू बाटाहरू पनि खोजिनुपर्छ र जसलाई जुन बाटो हिँड्न मन लाग्छ उसलाई त्यही बाटो हिँड्न दिनुपर्छ। यसो गर्दा एक मुट्ठी बादल जस्ता सिनेमाहरूले न्याय पाउनेछन्। जे होस्, एक मुट्ठी बादल लागेकै दिन लागेको अर्को सिनेमा लाइफ ड्यामेजको हालत पनि नाम जस्तै भइदियो, अर्थात् ड्यामेज नै भयो यो सिनेमा पनि। हेर्नुहोस्, पर्दामा चम्किन त सजिलो हुन्छ, मेकअप सेकअप पोतेर लाइट साइट बालेर यसरी बसेपछि धपक्कै बलिन्छ, तर समयको परीक्षामा टिकिरहनु र आफूलाई टिकाइराख्नु यो भने एकदमै मुस्किल कुरा हो र नगरी नहुने चाहिँ फेरि यही हो नि। उता वैशाख 25 गतेदेखि लागेका तीन सिनेमाहरू लाली बजार, मालती मङ्गले र गुरुआमा मध्ये लाली बजारले भने रेकर्ड तोड बिजनेस गरिरहेको छ भन्दा फरक नपर्ला। रेकर्ड तोड यस अर्थमा कि यसअघि लागेका रामनाम सत्य र परालको आगोको कलेक्सनलाई समेत लाली बजारले उछिनेको छ। रामनाम सत्यलाई परालको आगोले जित्यो र परालको आगोलाई चाहिँ यो लाली बजारले जितेको देखिन्छ। धेरै धेरै बधाई छ लाली बजारको इन्टायर टिमलाई। यस्तो बाधा व्यवधानको बिच पनि सिनेमाले राम्रो व्यापार गरिरहेकोमा। यसैबीच अस्ति सोमबार काठमाडौँको जय नेपाल हलमा लाली बजारको स्पेसल सो राखिएको थियो, जहाँ अधिकांश कलाकर्मीहरूले लाली बजार आफूहरूलाई अत्यन्तै मन परेको बताएका थिए।
चलचित्र लाली बजारको सोमबार राजधानीको जय नेपाल सिनेमा हलमा विशेष सोको आयोजना गरिएको थियो। उक्त विशेष सोमा नेपाली चलचित्र क्षेत्रका थुप्रै सेलिब्रेटीहरूको उपस्थिति रहेको थियो। लाली बजार हेर्न निहिर शाह, वर्षा राउत, प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, विशाल भण्डारी, हिमेश पन्त लगायतका थुप्रै कलाकारहरूको उपस्थिति रहेको थियो। विशेष सोमा आकर्षणकी प्रमुख पात्र थिइन् अभिनेत्री वर्षा राउत। स्वस्तिमाको लाली बजार र वर्षाको मालती मङ्गले एकै दिन रिलिज भएका चलचित्र हुन्। आफ्नो चलचित्रलाई कसैले साथ नदिएको भन्दै केही दिनअघि सामाजिक सञ्जालमा भावुक हुँदै भिडियो पोस्ट गरेकी वर्षा लाली बजारको विशेष सोमा भने खुसी देखिन्थिन्।
सत्कोणले चाहिँ अब जहिले पनि अडियन्सहरूलाई चाहिँ के मनपर्छ भनेर थाहा भएको प्रडक्सन हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? सो त्यो हिसाबले पनि यस्तो सेन्सिटिभ टपिकलाई पनि उहाँले यस्तो मजाले प्रेजेन्ट गर्नुभएको छ, मलाई त एकदमै राम्रो लाग्यो।
एकदम कमर्सियल एस्पेक्ट पनि छ। सो त्यो एउटा मुभी हेर्दाखेरि त्यो एउटा क्लाइम्याक्समा गएर त्यो फिल जुन आउनुपर्छ त्यो चाहिँ एकदम सक्सेसफुली दिनुभएको छ।
त्यो चाहिँ एकदमै आएको छ।
So that's the strongest point I.
yeah. अनि हेर्नु होला, म त्यही भन्नु लागिरहेको छ, हेरिदिनु होला।
Lali Bazaar हेर्नु भएको छैन भने हेर्नु होला।
लाली बजारलाई षड्कोण आर्ट्सले निर्माण गरेको हो। वर्षाले षड्कोण आर्ट्सका धेरै चलचित्रहरूमा अभिनय गरिसकेकी छन्। यस्तै हाँस्य कलाकार द्वय राजाराम पौडेल र किरण केसीले पनि लाली बजार र विशेष गरी अभिनेत्री स्वस्तिमा खड्काको अभिनयको मुक्त कण्ठले प्रशंसा गरेका थिए।
स्वस्तिमाको अभिनयबाट अत्यन्तै प्रभावित भएँ र अरू सबै पात्रहरूले अत्यन्तै न्यायपूर्ण तरिकाले अभिनय गरेको छ र स्पेसल विशेष गरी मलाई चाहिँ मेरो नितान्त व्यक्तिगत मलाई स्वस्तिमाको अभिनयले चाहिँ अत्यन्त छोयो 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 छोयो। यसलाई मैले 10मा 9.9 दिन्छु। धन्यवाद।
र यो चलचित्र चाहिँ नि यो वादी समूह भनेको के हो, कस्तो रहेछ, पहिला पहिला कस्तो चलन रहेछ भन्ने कुरो एउटा इतिहास बुझ्नलाई पनि मान्छेहरूले हेर्नुपर्छ यो चलचित्र। सबै चिजमा कतै खोट लाग्ने ठाउँ कहीँ पनि छैन। त्यसैले सम्पूर्ण दर्शकहरूलाई पनि जसले हेर्नु भएको छैन उहाँहरूलाई पनि हेर्न विशेष अनुरोध गर्छु। Thank you.
यता कमेडी च्याम्पियनका कलाकर्मीहरूलाई पनि चलचित्र असाध्यै मन पर्यो रे। विशाल भण्डारी, कैलाश कार्की र कर्मा सिंह लामाले यसरी चलचित्रको प्रशंसा गर्न भ्याए।
One of the best cinema मैले हेरेको। अनि मेन चिज चाहिँ नेपाली सिनेमामा चाहिँ केही न केही चिज तलमाथि भइरहेको हुन्छ। यसमा चाहिँ राइटिङ, स्क्रिन प्ले अनि त्यसपछि अभिनय र प्रेजेन्टेसन सबै राम्रो छ।
अनि अब यो फिल्मलाई यो यो थियो भनेर जज गर्ने त्यति धेरै ठुलो हैसियत राख्दैनौँ होला हामी, तर फिल्म चाहिँ एकदमै बवाल थियो।
मलाई त लास्टै बवाल, मैले नराम्रो भने म नराम्रो हुन्छु, त्यस्तो छ फिल्म, साँच्चै बवाल छ।
यसैगरी चलचित्रभित्र रहेको अहिलेको सर्वाधिक हिट गीत मायालाई के दिउँ म बैनाका गायक एवं सङ्गीतकार खेम सेन्चुरी तथा गायिका दीपिका बैम्बो मगरले पनि लाली बजार र स्वस्तिमाको खुलेरै तारिफ गरे।
फिल्मको यति त्यो नजिक रहेर, त्यो बाजे समुदायको नजिक रहेर त्यो यस्तो मजाले चाहिँ त्यो खुलाएर प्रेजेन्टेसन गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। अझ स्पेसल त हाम्रो स्वस्तिमा खड्का बहिनी, उहाँ आफैमा एउटा भर्सटाइल नायिका हो, त्यो मलाई थाहा थियो, तर यतिसम्म आफ्नो फिल्ममा अथवा अब एउटा एक्टमा, एउटा कुनै क्यारेक्टरमा रहेर प्राण हालेर चाहिँ जसले आफ्नो अभिनय देखाउनु भएको छ, उहाँ एक्टर हो तर यति रियालिटी एक्टर हो भन्ने मलाई थाहा थिएन। आज उहाँलाई देख्न पाएँ। म सबैभन्दा गर्व चाहिँ स्वस्तिमाको एक्टिङप्रति म एकदमै नतमस्तक छु, एकदमै धन्यवाद छु, धन्यवाद छु।
खासमा मैले त 4-5 चोटि भइसक्यो फिल्म हेरेको। एकदम मैले आफूले गएको भन्दा पनि त्यो फिल्मै राम्रो भएर हो खास। अझै ढिट मरेन, अझै जानुपर्छ, कति दिन चल्छ। एकदम राम्रो छ फिल्म, एकदम राम्रो छ। हजुर सबैजनाले अझै एकपटक हेर्नुहोस् भन्छु, त्यही नै हो।
यसरी सबैले चलचित्रको बारेमा प्रशंसा गरिरहँदा अभिनेत्री स्वस्तिमा खड्कालाई भने सञ्चारकर्मीहरूले तपाईँको कामको मूल्याङ्कन निश्चलजीले कसरी गर्नुभयो भनेर सोधेका थिए।
हत्तपत्त त्यस्तो तारिफ गरेर हुँदैन मेरो होइन, भनेको त्यसरी धेरै ओपनली अप्रिसिएट गरिरहेको हुँदैन। नराम्रो छ भने पनि त्यति ओपनली धेरै त्यसरी भन्दैन, हामी डिस्कस गर्दैनौँ। तर यो फिल्ममा चाहिँ हामी प्रिमियरमा हेरेको थियो उसले, प्रिमियर सकिसकेपछि चाहिँ राति खतरा गरेछ मेरो बुढीले, राम्रो बनाएर रहेछ सिनेमा पनि भनेर भन्नुभएको थियो।
जे होस्, लाली बजारका क्रू मेम्बरहरू हल हल पुग्ने क्रम भने अझै रोकिएको छैन। पूर्व, पश्चिम, उत्तर, दक्षिण सबतिर भ्याइरहेका छन्। एकातिर भने अर्कोतिर लाली बजार अदालती झमेलाबाट पनि उम्किन सकेको छैन। उच्च अदालत पाटनले हिजो बुधबारदेखि पुनः सुनवाई थालेको छ। हेरौँ के हुन्छ। यता गायक दुर्गेश थापाले नयाँ व्यवसाय सुरु गरेका छन्। काठमाडौँको सामाखुसीमा दुर्गेशले रोयल किड्स नामक एउटा पसल खोलेका छन्, जुन पसलमा बच्चाहरूलाई चाहिने यावत सामग्रीहरू पाइन्छन्।
कलाकारिता सँगसँगै थुप्रै कलाकारहरूको आफ्नो व्यावसायिक जीवन पनि रहेको छ। हाम्रा कलाकारहरू कोही रेस्टुरेन्ट चलाएर बसिरहेका छन् त कोही ब्युटी प्रडक्ट बेचेर। नामै लिने हो भने व्यावसायिक जीवनमा लागेका कलाकारहरूको लिस्ट पनि लामै बन्ने गर्छ। यसैबीच पछिल्लो समय गायक दुर्गेश थापाले पनि आफ्नो नयाँ व्यवसाय सुरु गरेका छन्। दुर्गेशले जन्मेदेखि 10 वर्षसम्मका बच्चाहरूका लागि चाहिने सम्पूर्ण सामग्रीहरू पाउने पसल रोयल किड्स खोलेका छन्। उनको यो पसल काठमाडौँको सामाखुसीमा रहेको छ। दुर्गेशले आफ्नो पसल उद्घाटनका दिन आफ्ना नजिकका थुप्रै साथीभाइहरूलाई बोलाएका थिए। दुर्गेशको पसल ओपनिङ अनि साथमा थुप्रै सेलिब्रेटीहरू पनि आउने भनेपछि रोयल किड्सको ओपनिङमा थुप्रै सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। जे होस्, दुर्गेशलाई शुभकामना दिन अभिनेत्री श्वेता खड्का आफ्नी छोरीलाई लिएर त्यहाँ पुगेकी थिइन्। यस्तै पछिल्लो समय दुर्गेशको निकै नजिक मानिएकी प्रियङ्का कार्की पनि एकै दिन परेको आफ्नो अन्य दुई कार्यक्रमलाई छोट्याउँदै दुर्गेशलाई शुभकामना दिन त्यहाँ पुगेकी थिइन्। उनले सो दिन आफ्नी छोरीका लागि मज्जैले सपिङ पनि गरिन्। यस्तै गायिका प्रीति आले, गायकहरू पशुपति शर्मा, राजेन्द्र शिवाकोटी, बद्री पङ्गनी लगायत पनि त्यहाँ पुगेका थिए। सँगसँगै दुर्गेशको जाने भए जम्माया गीतमा मोडलिङ गरेकी गुराँस नानी पनि दुर्गेशलाई शुभकामना दिन त्यहाँ पुगेकी थिइन्। जे होस्, दुर्गेशले आफ्ना केही साथीहरूसँग मिलेर करिब 8 करोडको लगानीमा उक्त पसल सञ्चालनमा ल्याएका हुन्। दुर्गेश र उनको टिमको योजना अनुसार रोयल किड्सका शाखाहरू देशका अन्य विभिन्न स्थानमा पनि सञ्चालनमा ल्याइनेछ रे। जे होस्, एकजना कलाकारले सुरु गरेको नयाँ कामलाई शुभकामना दिन अन्य कलाकारहरू पनि दिल खोलेर पुग्नुले भने दर्शकमाझ राम्रो सन्देश दिएको छ।
दुर्गेशलाई नयाँ व्यवसायका लागि हार्दिक शुभकामना। व्यापार यस्तो होस् कि दुश्मन हेरेका हेरै हुन्, होइन त दुर्गेश ब्रो? अब चुनावको चर्चा गरौँ। कलाकार सङ्घ र निर्देशक समाजको चुनाव सम्पन्न भएको छ। कलाकार सङ्घको अध्यक्षमा उत्तम केसी विजय भएका छन् भने निर्देशक समाजको अध्यक्षमा अरुण प्रधानले बाजी मारेका छन्। दुवै संस्थाको चुनाव र त्यसको परिणामबारे हाम्रा सहकर्मी सचित खड्काले तयार पारेको यो रिपोर्ट अबको क्रममा।
नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षमा उत्तम केसी निर्वाचित भएका छन्। केसीले 216 मत प्राप्त गर्दै अध्यक्षमा विजय भएका हुन्। उनका प्रतिस्पर्धी अभिनेता सबिन श्रेष्ठले भने 132 मत मात्र प्राप्त गरे। निर्वाचनमा कुल 356 मत खसेको थियो। यस्तै महिला उपाध्यक्षमा पूजना प्रधान 144 मतसहित विजय भएकी छन्। यस्तै उपाध्यक्षहरूमा शिवहरि बैरागी 146 मतसहित विजयी हुँदा महासचिवमा सुनिल कटुवाल 195 मतले विजयी भएका थिए।
यस्तै सचिवमा गोपाल ढकाल 214 मत प्राप्त गर्दै विजय भएका छन्। यस्तै नेपाल चलचित्र निर्देशक समाजको 18औं महाधिवेशन मंगलबार सम्पन्न भएको छ। अधिवेशनबाट अरुण कुमार प्रधान अध्यक्षमा निर्वाचित भएका छन्। अरुणले 109 मत पाउँदा उनका प्रतिद्वन्द्वी जनकदीप पराजुलीले 46 मत मात्रै प्राप्त गरे। यस्तै 95 मत पाएर सुभाष गजुरेल उपाध्यक्ष पदमा विजयी भए भने समुद्र भट्ट 106 मत पाएर महासचिव बनिन्। यस्तै सचिवमा राजबहादुर साने विजयी भए भने कोषाध्यक्षमा जनक खड्का निर्विरोध निर्वाचित भएका थिए। यस्तै सहकोषाध्यक्षमा उत्सव केसी विजयी बन्दा लक्ष्मण सुवेदी, लक्ष्मण सुनार, अमरदीप सापकोटा लगायत भने सदस्यमा निर्विरोध निर्वाचित भएका थिए।
त्यसो त कसैलाई नलागेको चुनाव हाम्रै कलाकर्मीहरूलाई लाग्ने गर्छ। हाम्रा कलाकर्मीहरूको चुनावको रौनक हेर्दा यस्तो लाग्छ कि यी संस्थाहरूले ठुलै काम गर्छन् र त्यो पद पाउनु भनेको ठुलै कुरा पाए जस्तो हो भन्ठान्छन् है। चुनावमा यस्तो हारालुस गर्छन् कि जितिसकेपछि त सिधै मन्त्री, त्यो पनि गृहमन्त्री बने जस्तै गर्छन्। तर यो सब रौनक उही दो दिन की चाँदनी फिर अँधेरी रात भने जस्तै मात्रै हुने गर्छ। अर्थात् यो जोस, जाँगर र उत्साह चुनावसम्मका लागि मात्रै हुने गरेको हामीले अनुभव गरेका छौँ। अझ कलाकार सङ्घको मात्रै कुरा गर्ने हो भने त चुनाव बाहेकका अन्य कुनै गतिविधिमा पनि यी जति भोट हाल्न आएका थिए नि त्यसको आधी उधी पनि देखिँदैनन्। अझ कतिपय कलाकारहरूको उपस्थिति त दुर्लभ नै हुने गर्छ। यस्तो लाग्छ कलाकार सङ्घ भनेको रिटायर्ड कलाकारहरूको सङ्घ या काम नपाएका कलाकारहरूको सङ्घ जस्तो देखिन्छ। पहिलो कुरा त यो चलचित्र कलाकार सङ्घ भनेर सिनेमा खेल्ने कलाकारहरूलाई मात्र आबद्ध गर्ने गरी जुन नियम कानुन बनेको छ नि, यो नै गलत छ। 3वटा सिनेमा खेलेको हुनैपर्ने या 5वटा सिनेमा खेलेको हुनैपर्ने, यो के हो? के को नाटक यो? चलचित्र भनेको के हो? चल्ने चित्र होइन। अनि सिनेमा भन्दा बढी चलेका त सिरियलहरू छन्, तिनीहरू चलचित्र होइनन्, चल्ने चित्र होइनन्। अनि सिरियलका कलाकार चाहिँ कलाकार होइनन्, उनीहरू सदस्य बन्न पाउँदैनन्। जित्ने बेलामा चाहिँ उही त्यही चुई चुई पारेर भन्ने थेगोले चुनाव जित्ने जित्छन् भनौँ न, अनि चलचित्र कलाकार सङ्घका अध्यक्ष अरे। त्यसैले जति पनि सिनेमा छन्, जति पनि टेलिसिरियल छन्, यी सबैलाई समेटेर कलाकार सङ्घ बनाऊ। अनि यो कलाकार सङ्घ या अन्य कुनै पनि सिनेकर्मसँग सम्बन्धित सङ्घ संस्थाहरू कति बेला काम लाग्छन् भने नि उही सिफारिस चाहिने बेलामा, विशेष गरी विदेश जानका लागि र त्यसमा पनि म कलाकार हुँ भनेर देखाउनका लागि। उता ग्रिन कार्ड लिन, पिआर लिन सजिलो हुन्छ क्यारे कलाकार भनेपछि? खै सजिलो हुन्छ पनि के भनौँ, माग्ने बुढा उता अमेरिका गएर थन्केको पनि धेरै भइसकेको छ, अहिलेसम्म पाएका छैनन् क्यारे। उनलाई यो ग्रिन कार्ड लिने कुरा पनि निल्नु न ओकल्नु भएको हुनुपर्छ म जस्तो लाग्छ है मलाई। अब छाडेर हिँडौँ नदेला भन्ने पिर, नहिँडौँ यता जितु नेपालले मार्केट ओगटिसके। कलाकारहरूको विदेश मोह पनि बुझेर बुझि नसक्नुकै छ। अब यता माग्ने बुढा राम्रै चलेका थिए, 40-50 लाख कमाएकै थिए एउटै फिल्मबाट, घर गाडी सब छँदै थियो। आखिर उता गएर पनि काम त उही भिडियो बनाउँदै नै रहेछ, होइन त केदार भाइ? खै अनि अर्को कुरा, यो सिनेमाका सङ्घ संस्थाहरूका चुनावमा जसले जित्छन् नि उनीहरूको काम भनेको सिनेमाका कार्यक्रमहरूमा जाने, अतिथि बन्ने, खादामाला जे छ त्यो लगाउने, आसन ग्रहण गर्ने, बस्ने, बस यति हो, होइन त? यी यावत कुराहरूबाट सङ्घहरू अब माथि उठ्नुपर्छ। जेनजीहरूले यत्रो आन्दोलन गरे, देशमा कत्रो परिवर्तन भयो, तपाईँहरू भने कुवाको भ्यागुता चाहिँ जहाँको त्यहीँ हुनुहुन्छ। तथापि अहिले आएको नयाँ नेतृत्व त्यस्तो नहोस्, देखिने गरी र फरक महसुस हुने गरी काम गर्नुहोला है त। सबैलाई शुभकामना छ र सबैलाई बधाई पनि छ, नरिसाउनु होला। अब फ्राइडे रिलिजको प्रसङ्ग, यो शुक्रबार अर्थात् भोलिदेखि अरू दुई सिनेमा पनि थपिने भएका छन्, एउटा काजी र अर्को मिज्जू। कुरा सुरु काजीबाटै गरौँ।
पछिल्लो समय नेपाली चलचित्रको माहौल राम्रो बनिरहेको छ। पछिल्लो समय रिलिज भएको चलचित्र परालको आगो होस् वा हाल प्रदर्शनरत चलचित्र लाली बजार नै किन नहोस्, ती चलचित्रहरू हेर्न हलमा दर्शकको राम्रो उपस्थिति देखिएको छ। र यसो बजार बुझ्दा अब भोलि जेठ 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र काजी पनि दर्शकले प्रतीक्षा गरेको चलचित्रका रूपमा पर्न सफल भएको छ।
काजीको ट्रेलर सार्वजनिक भएको छोटो समयमा नै दर्शकबाट उत्कृष्ट प्रतिक्रिया प्राप्त भयो ट्रेलरलाई। गीत त झन पछिल्लो समयको चर्चित गीत नै बनिरहेको छ। उता ट्रेलरमा समावेश भावनात्मक संवाद, पारिवारिक कथासँगै अभिनेता विपिन कार्की र अभिनेत्री केकी अधिकारीको अभिनयलाई लिएर सामाजिक सञ्जालमा यतिखेर काजीको राम्रो चर्चा पनि छ। ट्रेलरमा प्रस्तुत प्रेम, विश्वास र सम्बन्धको द्वन्द्वले दर्शकको ध्यान तानेको छ। विशेष गरी विपिन कार्कीका भावुक संवाद र केकी अधिकारीको समर्पित पत्नीको भूमिकालाई धेरैले रुचाएका छन्। छोटो समयमा नै ट्रेलर मुभी चार्टको टप 5 भित्र पनि पर्न सफल भएको छ। यसले पनि चलचित्रप्रति दर्शकको उत्साह र अपेक्षा धेरै रहेको संकेत गर्छ। ट्रेलरमा पारिवारिक सम्बन्ध, प्रेम, त्याग र विश्वासलाई भावुक शैलीमा प्रस्तुत गरिएको देखिन्छ। विपिन र केकीको केमिस्ट्रीलाई दर्शकले विशेष रूपमा प्रतीक्षा गरिरहेका छन्। ट्रेलर हेर्दा चलचित्रले प्रेमको सुन्दर पक्षसँगै सम्बन्ध बचाउन मानिसले भोग्ने सङ्घर्षलाई पनि विषय बनाएको अनुमान गर्न सकिन्छ। जे होस्, चलचित्रको सार्वजनिक प्रचार सामग्रीलाई दर्शकले रुचाइदिएकोमा काजी टिम पनि निकै दङ्ग छ यतिखेर र आफूले सोचेको भन्दा पनि ट्रेलर झनै राम्रो भएको अभिनेता विपिन कार्की पनि स्वीकार्छन्।
ट्रेलर अब यो गीत पनि राम्रो चाहिँ जस मैले पनि एक्सपेक्ट गरेँ भन्दा चाहिँ अडियन्सहरूले चाहिँ राम्ररी लिइदिनु भएको पाएँ क्या। अझ अब हामीले चाहिँ काम गर्न छुटाएको जस्तो लागे पनि तर त्यत्तिकैमा पनि एक खालको चाहिँ एप्रिसिएसन चाहिँ राम्रो पाएको छौँ होइन।
त्यसो त 3 मिनटको ट्रेलरमा चलचित्रका राम्रा राम्रा पार्टहरूलाई मात्र समावेश गरिएको हुन्छ ताकि ट्रेलरले दर्शकलाई हलसम्म तान्न सकोस्। तर ट्रेलरमा भन्दा पनि चलचित्रमा अझ धेरै कुराहरू रहेको विपिन बताउँछन्।
ट्रेलर टिजरमा त अब हामी फिल्ममा भएको कुरा त केही पनि आएको छैन नि त खासमा भन्ने हो भने त होइन।
छैन।
एउटा सानो थोरै त्यो कति छ कति छ कुरा भनेर होइन भित्र कुराहरू चाहिँ।
कति छ देख्न साध्य भएन।
अनि यो चाहिँ फेरि राम्रो कुरा चाहिँ यो छ क्या, नत्र भने प्रायः जस्तो ट्रेलरहरू चाहिँ स्पष्ट बुझिन्छ क्या, तिम्रो ए कथा बुझिसक्यो भन्ने हुन्छ, त्यस्तो पनि हुन्छ नि त। अब यसमा पनि कथा बुझे जस्तो त लाग्छ तर फेरि त्यो चाहिँ छैन क्या।
यता अभिनेत्री केकी अधिकारी पनि आफ्नो चलचित्रको ट्रेलरको मुक्त कण्ठले प्रशंसा गर्छिन्।
ट्रेलरको कटिङमा पनि अनेस्टी भेटेको मैले। हामी यो चिज पनि हाल्छौँ, यो चलिरहेको छ, यो हालिदिउँ न सो that attention अझै ग्र्याब हुन्छ होइन। अब गीत यति राम्रोसँग दर्शकहरूले एक्सेप्ट गरिरहनु भएको छ होइन, धेरै सोसियल प्लेटफर्म्सहरूमा पनि भाइरल जस्तो नै छ, तर पनि त्यसलाई चाहिँ यसको अंश बनाउन खोजिएको छैन क्या। जस्ट because it's त्यो ट्रेलरको एउटा मुड ब्रेक गर्नु हुँदैन भन्ने जुन अनेस्टी मेकर्सहरूले राख्नु भएको छ, त्यसमा पनि मेरो चाहिँ एकदम ह्याट्स अफ भन्छु।
हो,
विपिन र केकीले चलचित्रको ट्रेलरको यति धेरै प्रशंसा गरिरहँदा हामीले भने उनीहरूलाई ट्रेलरलाई कति अङ्क दिनुहुन्छ भनेर सोधेका थियौँ।
म चाहिँ 8 जस्तो दिन्छु।
मेरो पनि 8.5 to 9, because यतिको वेल प्याकेज ट्रेलर एकदम कमै बन्छ।
जे होस्, चलचित्र काजीको लागि विपिन र केकीले निकै मेहनत गरेका छन्। अझ विपिनले झन् आफ्नो लुक्समा समेत निकै मेहनत गरेको देखिन्छ। चलचित्रको रिजल्ट राम्रो आओस् भनेर निर्देशक लक्ष्मण रिजालले पनि कुनै कसर बाँकी राखेका छैनन् भने निर्माता रामप्रसाद रिजालले पनि यो पटक राम्रै पैसा लगानी गरेका छन्। चलचित्रको स्याङ्जा र काभ्रेपलाञ्चोक जिल्लामा छायाङ्कन गरिएको थियो र सुटिङका केही रमाइला क्षणहरू विपिन र केकी यसरी सुनाउँछन्। रामप्रसाद रिजालको प्रस्तुति रहेको चलचित्र काजीलाई उनकै भाइ लक्ष्मण रिजालले निर्देशन गरेका हुन्। चलचित्रको कथा प्रदीप भारद्वाजले तयार पारेका हुन्। चलचित्रमा चिन्तन राज भण्डारीको छायाङ्कन, कालीप्रसाद बास्कोटाको सङ्गीत र कविराज गहतराजको नृत्य निर्देशन रहेको छ।
यतिखेर काजीका पनि काजी अर्थात् निर्माता तथा प्रस्तुतकर्ता रामप्रसाद रिजाल यहाँ हामीसँग हुनुहुन्छ। बाँकी कुरा उहाँबाटै। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँले यसभन्दा अघि 5-7 वटा सिनेमा बनाइसक्नु भएको छ र वान डेदेखि लिएर यो काजीसम्म आइपुग्दा अब कति चले होलान्, कति चलेनन् होइन, अब बिचबिचमा तपाईँ हराउनु पनि भएको छ।
हजुर,
तथापि एउटा किरोले टोकेपछि छोड्न सक्दैन भन्छन् नि, यो किरोले टोकेर नै सिनेमा बनाइरहनु भएको कि होइन, यसबाट म कमाउँछु, व्यवसाय हो, मैले कमाएर देखाउनुपर्छ भनेर चाहिँ सिनेमा बनाइरहनु भएको छ।
होइन, म सिनेमा लाइनमा जसरी लागिरहेको छु, मलाई चाहिँ के लाग्छ भने एक दिन चाहिँ सफल किन नभयो होला र भन्ने लाग्छ होइन। बिचमा मैले सातौँ सिनेमा हो, सातौँ सिनेमा रिलिज हुँदै गर्दाखेरि बिचमा मैले दुई तिनवटा सिनेमाबाट राम्रो रेस्पोन्स पाएको हो, अलिअलि कमाएको पनि हो होइन। तर दर्शकले रेस्पोन्स दिँदै गर्दा म चाहिँ एकचोटि एउटा राम्रो सिनेमा दर्शकले जबसम्म मैले दिन सक्दिनँ दर्शकलाई तबसम्म म लागिरहन्छु भनेर लागिरहेको छु।
अब कुरा नलुकाई नढाँटी भन्नुपर्दा तपाईँ नेपालभन्दा बढी विदेश बस्नुहुन्छ,
हजुर एकदम।
उहाँ कमाउनुहुन्छ, यहाँ आएर खर्च गर्नुहुन्छ र त्यसको यस्तो ठाउँमा खर्च गर्नुहुन्छ जसको कुनै ग्यारेन्टी छैन त्यो आउँछ नै भन्ने।
त्यो बालुवामा पानी
किन बनाउनुहुन्छ त सिनेमा?
होइन, एकचोटि सफल भइन्छ कि भनेर
एकचोटि भन्दा भन्दै पनि 7-8 भइसक्यो त।
आउला नि टाइम। अरूभन्दा नि यो सिनेमा एउटा मात्र शब्द छ मेरो शब्द। अहिले तपाईँले हस्बेन्ड वाइफ भनौँ न, बुढाबुढी भनौँ या श्रीमान श्रीमती, श्रीमान श्रीमती यदि काजी हेर्न टिकट काटेर सिनेमा हेर्न जानुभयो पहिलोचोटि भने त्यो सिनेमा चल्दै गर्दा अर्को हप्ता फेरि जानुहुन्छ उहाँहरू दुईजना सँगै दोहोऱ्याएर,
ए भनेपछि यो सिनेमा एकपटक हेरेर पुग्दैन,
होइन दोहोऱ्याएर हेर्न जानुहुन्छ, मेरो ग्यारेन्टी हो।
के छ त त्यस्तो चिज के छ?
अब यो सबै कुरा अहिले भन्यो भने त हलमा चाहिँ के देखाउन्थ्यो फेरि मैले, यो मैले खोल्न मिल्दैन। टेलरमा पनि केही कुराहरू आएको छ, मलाई सबै पत्रकार साथीहरूले पनि सोधिरहनु भएको छ कि त्यो कुरा के हो भनेर, त्यो पनि होइन। यदि म आफै पनि ल एउटा दर्शक थिएँ भने म र मेरो मिसेस फिल्म हेर्न गएँ भने टिकट काटेर हामी सिनेमा हेरेर आइसकेपछि फेरि होइन भनेर त्यो हप्ताभित्रै उहाँहरू एकचोटि हेर्न जानुहुन्छ, त्यस्तो छ सिनेमा।
होइन, तपाईँले कतिको हाम्रो कार्यक्रमहरू हेर्नुहुन्छ थाहा छैन, तर हामीले रजतपटमा के भनेका थियौँ र तपाईँलाई शुभकामना दिएका थियौँ भने, जस्तै विपिन कार्की हुनुहुन्छ यसमा, काजी कजिनी हुनुहुन्छ के के अधिकारी, के के अधिकारी बोक्सीको घरका एकदम सुपरहिट सिनेमाको निर्माता कलाकार उहाँ, उनको स्वेटर भर्खरै चलेर त्यस्तो हिट सिनेमा विपिन कार्कीको, त्योभन्दा बढी चलोस् भनेर हामीले शुभकामना दिएका छौँ क्या।
हजुर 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 हजुर।
तर दर्शकहरूलाई तान्न सक्ने चाहिँ भनिदिनु पऱ्यो नि त। ल
होइन, दर्शकहरूले गीत मन पराइसक्नु भएको छ, टेलर मन पराइसक्नु भएको छ, अब सिनेमा मन पराउनुहुन्छ 100%।
कन्फर्म, कथम कदाचित त्यस्तो हुँदैन होला, नहोस् हामी कामना गर्छौँ होइन, तर चलेन अरे। तपाईँ उतै बस्ने कि फेरि नेपालै आएर फेरि लगानी गर्ने?
इन्डस्ट्रीमा अहिले कार्य समितिमा छु, त्यो भन्दाखेरि मैले फ्याट्ट यो गर्छु भन्न मिल्दैन, तर अब सोच्ने बेला आउन सक्छ
तपाईँ उता बढी बसेर होला कुरा चपाएर बोल्न थाल्नुभएछ, यहाँ बस्नुहुन्जेल त तपाईँ एकदम स्पष्ट वक्ता हुनुहुन्थ्यो।
होइन। कुरा त अब अलिकति त्यस्तो केही छैन। सिनेमा चाहिँ कस्तो भने अब सिनेमा मेकिङ गर्ने एउटा मेरो कर्तव्य हो। मैले बच्चादेखि गर्दै आएको, तपाईँले अझ आज 19-18 वर्ष भयो सिनेमा बनाइरहेको छु। कहिले सफलता पाएको छु, कहिले असफलता, राम्रैसँग असफलता पनि पाएको छु होइन। अब यो पालि चाहिँ राम्रैसँग सफलता पाउने मेरो उद्देश्यका साथ लागेको छु। अब त्यो नेगेटिभ पाटोतिर नजाउँ, भयो भने के भयो, आकाश खस्यो, धरती फाट्यो, त्यो कुरा एबिसिडी। तर अहिलेको लागि काजी एकदम राम्रो बनाएको छ, दर्शक आउनुहुन्छ भन्नेमा म सन्तुष्ट छु, सेटिस्फाई पनि, मेकिङमा म सेटिस्फाई छु र सिनेमाप्रति दर्शक सन्तुष्ट हुनुहुन्छ भन्नेमा पनि म एक किसिमको ढुक्क छु।
जे जति तपाईँले यसअघि सिनेमा बनाउनु भएको छ त्यसको घाटा होइन, नाफा त नाफा कमाएरै अब लगानी गर्नुभएको हो होइन, जतिमा घाटा भयो के यसले पूर्ताल गर्छ लाग्छ तपाईँलाई?
अब यो इकोनोमिकल्ली कुरामा नजाउँ, I'm satisfy.
हो कि टिकट किनेरै चलाउने हो कि के हो त?
टिकट मेरो त किनेरै हेर्न पऱ्यो, अरूको त अब कहाँ दर्शकले आइहाल्नुहुन्छ नि।
तपाईँ त स्पष्ट वक्ता भनिदिनु न, अहिले एउटा विकृतिको रूपमा के हाबी हुँदै गएको छ भने चाहिँ आफूले सिनेमा बनाउने, कलाकार प्राविधिक सबैलाई पैसा तिर्ने र हलमा सिनेमा लगाउने, भर्सक त लगाउने बेलामा पनि त्यहाँ पनि यसो चलखेल गर्ने र दर्शकहरूलाई ल्याउनलाई टिकट काटी काटी लिएर आउने र हल भर्ने।
होइन, यो चलन छ भन्ने सुन्नमा नि आएको छ होइन। अब हामीले चाहिँ म चाहिँ निर्माता सङ्घमा अहिले कोषाध्यक्ष पनि छु। यो विषयमा चाहिँ हामीले अब कालान्तरमा यसले भोलि समस्या क्रिएट गर्छ भन्ने पक्षमा छौँ हामी। आज टिकट किनेर सिनेमा चलाउने, भोलि हलले चाहिँ के हेर्ने त, हलको अवस्था के रहने भन्ने कुराले यसमा कुराहरू चल्दैछ सङ्घ सङ्गठनमा पनि। र यो टिकट किनेर सिनेमा चलाउने अहिले हजुर म कोषाध्यक्षमा छु अहिले।
तपाईँ त संस्थाको कार्य समितिमा हुनुहुन्छ, अनि
होइन, हामी यो प्रवृत्ति त गलत हो, तर टिकट किनेर सिनेमा चल्छ भन्ने पक्षमा चाहिँ म छैन।
त्यही त धेरै निर्माताहरू आउनुहुन्छ र यो प्रवृत्ति गलत हो, हामी यसमा लड्छौँ भन्नुहुन्छ, उहाँकै सिनेमामा फेरि टिकट किनेर आउनुहुन्छ।
अब त्यो अरूलाई कम्प्लेन नगरौँ न, अरूको कुरै नगरौँ, आफ्नो कुरा गर्ने हो।
अब यसभन्दा अघिका तपाईँका अधिकांश सिनेमामा आर्यन सिग्देल प्रमुख भूमिकामा देखिनुहुन्थ्यो होइन, एउटामा निखिल उप्रेती पनि देखिनु भएको थियो क्यारे होइन।
हजुर निखिल दाई कसलमा हजुर।
यसपटक विपिन कार्कीलाई लिएर बनाउनु भयो, त्यो परम्परा तोड्नुभयो।
होइन, म असफलता हुनु र सफल हुनुमा चाहिँ, असफल र सफल हुनुमा चाहिँ के कुरा हुँदो रहेछ भने मार्केट कता गएको छ भनेर बुझ्न नसक्नु पनि एउटा आफ्नो कमी कमजोरी हुनसक्छ। र एज अ मेकरको रूपमा सब्जेक्ट अनुसार म चाहिँ पहिला के हुन्थ्यो, पहिला आरएन सबै रेडी भइसक्यो सिनेमा बनाउने, आरएन दाई नै लिएर सिनेमा बनाउने कन्सेप्ट हुन्थ्यो होइन। अहिले चाहिँ स्क्रिप्ट लिएर सिनेमा बनाउने कन्सेप्ट भयो, त्यति मात्र हो।
अनि यसपालि आर्यनजीले केही गुनासो गर्नु भएन?
छैन, दाइसँग एकदम राम्रो छ। दाइले दिन टेलर आउँदा नि फोन गर्नुभयो, गीत आउँदा नि फोन गर्नुभयो, किनभने दाइको प्याटर्नभन्दा अलग हो नि त सिनेमा।
अब भोलिदेखि सिनेमा लाग्दैछ।
हजुर।
अब सिनेमा भनेको त हामी बारम्बार भन्ने गर्छौँ कि बनेर हलमा नलागेसम्म र दर्शकहरू आएर नहेरेसम्म, अझ त्यसमा के थपिएको छ भने दर्शकहरूले हेरेर असली प्रतिक्रिया त्यो अरू दर्शककामा नपुगेसम्म सिनेमा चल्दैन।
हजुर, त्यो चाहिँ हो।
यो यथार्थ हो। तर हामी कामना गर्छौँ सिनेमा चलोस् भनेर। जाँदा जाँदै यतिका मिडियाहरूमा बोल्नुभएको होला, धेरै ठाउँमा धेरै कुराहरू आइसक्यो होला, तथापि यो आज चाहिँ म रजतपटमा भन्छु भन्ने कुरा छ भने
होइन, सबैभन्दा पहिला त नेपाली सिनेमाका दर्शकहरूलाई रजतपट मार्फत मेरो नमन छ र मैले 18 वर्षदेखि सिनेमा बनाउँदै आइरहेको छु, उहाँहरूलाई पनि राम्रैसँग थाहा छ। र म अहिले यो पालि चाहिँ तपाईँहरूलाई मन छुने एउटा विपिन कार्की र केकी अधिकारी सहितको सिनेमा लिएर आउँदैछु। तपाईँहरूलाई चित्त बुझ्छ भने हेरेर जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला, होइन, आफूलाई लागेको मनमा लागेको कुराहरू सेयर गरिदिनु होला भन्न चाहन्छु। अरू त रजतपटमा भन्नै पर्ने भन्ने कुराहरू त अब त्यही हो, तपाईँले अब घुमाएर अब अरू कुराहरू सोध्दै गर्दाखेरि फेरि म शहीद हुने हो कि फेरि, त्यही भएर शहीद नहुँ, अहिलेलाई जीवित रहन चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिको जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भोलिदेखि प्रदर्शनमा आउने सिनेमा काजीका निर्माता तथा प्रस्तुतकर्ता रामप्रसाद रिजाल, आफ्नो सिनेमाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब मिज्यूको कुरा।
फ्राइडे रिलिज चलचित्र अन्तर्गत भोलि शुक्रबारबाट चलचित्र मिज्यू प्रदर्शनमा आउँदैछ। चलचित्र मिज्यूमा पुनः एकपटक दयाहाङ राई र सौगात मल्लको जोडी दोहोरिएको छ। धेरै चलचित्रमा सँगै काम गरेका ती चलचित्रहरूलाई दर्शकले रुचाउँदै समेत आएका छन्। त्यसैले पनि चलचित्र मिज्यू दर्शकको रोजाइमा पर्ने अपेक्षा निर्माण पक्षले राखेको छ। यता मिज्यू मार्फत डान्सर तेरिया फौजा मगरले नेपाली रजतपटमा एज अ हिरोइन पाइला सारेकी छन्। उनले जस्तो भूमिका चलचित्र मिज्यूमा निर्वाह गरेकी छन् त्यो उनका लागि च्यालेन्ज पनि हो। तर पनि सार्वजनिक प्रचार सामग्री हेर्दा तेरियालाई सुहाएको देखिन्छ। अब अभिनय चाहिँ कस्तो गरेकी छन् तेरियाले त्यो भने चलचित्र हेरेपछि नै थाहा हुनेछ। जे होस्, चलचित्र मिज्यूलाई जनक घरती मगरले निर्माण गरेका हुन् भने अनिल बुढा मगर चलचित्रका निर्देशक हुन्। यी दुईले यसअघि घरज्वाइँ नामक चलचित्र निर्माण गरेका थिए।
यतिखेर हामीसँग मिज्यूका नवनायिका तेरिया मगर यहाँ स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। अच्छा, पहिला त नामबाटै जाउँ होइन। अब हामी कहिले तेरिया भन्छौँ, कहिले टेरिया भन्छौँ, हो चाहिँ के?
खासमा टेरिया हो, मैले कहिले पनि सच्याएन, सबैजनाले मलाई तेरिया भनेर नै माया गरिराख्नु भयो यत्रो सालसम्म, तर मैले चाहिँ कहिले सच्याएन, मेरै गल्ती छ त्यसमा। तर सोध्नुभयो भने चाहिँ टेरिया।
त
हजुर, मेरो बाजेले नाम राख्दा चाहिँ टेरियाङ राखिदिनु भएको थियो। टेरियाङ भन्दाखेरि चाहिँ अलिकति लामो हुन्छ भनेर चाहिँ टेरियामा सीमित राखेर त्यसरी नाम भएको थियो।
टेरिया भनेको चाहिँ के रहेछ?
आज्ञाकारी। हजुर हजुर।
आज्ञाकारी छोरी। ओहो, अब तपाईँको यो पहिलो सिनेमा, यो नाच्न सजिलो रहेछ कि अभिनय गर्न?
पर्सनली त मलाई अभिनय गर्न नै अप्ठ्यारो भयो, सो नाच्न चाहिँ अलिकति सजिलो लाग्यो मलाई चाहिँ।
ए के अप्ठ्यारो चाहिँ के हुँदो रहेछ?
त्यो अभिनय गर्न चाहिँ मेन्टली एकदमै धेरै च्यालेन्जिङ होइन, अनि धेरै कुराहरू मेन्टली खेल्नु पर्दो रहेछ। सो त्यो कुराले गर्दा चाहिँ सायद मलाई धेरै नै डिफिकल्ट लाग्यो,
अब यो दुइटामा नि नृत्य र अभिनयमा छान्नुपर्दा चाहिँ कुन छान्नुहुन्छ?
एकदमै धेरै डिफिकल्ट नै छ होइन, दुइटै नै हो, दुइटै एउटा छान्नु नै मिल्दैन होला सायद,
छान्नु पर्यो भने
छान्नै सक्दैन।
तपाईँ त अब मुम्बईमा आफ्नो भविष्य खोज्न त्यहाँ पुग्नुभएको होइन, त्यो संसार सफलता पनि पाउनुभयो, तर भविष्य फेरि नेपाल देख्नुभएछ होइन? अब के त यही फिल्डलाई अगाडि बढाउने यहीँ बसेर कि होइन यहाँ काम नपाउने बित्तिकै भागिहाल्ने के छ?
होइन, काम नपाउँदा बित्तिकै हो, होइन होइन, एकदमै राम्रो गर्नुभयो यो यसलाई जोडेर।
मैले कहीँ कतै पढेको थिएँ तपाईँको विषय,
त्यो चाहिँ मैले त्यसरी भनेको चाहिँ थिएन, अलिकति त्यसलाई घुमाएर चाहिँ त्यसरी लेखिदिनु भएको रहेछ। त्यसरी चाहिँ मैले कहिले पनि भनेको चाहिँ छैन। आज यहीँबाट मैले त्यो भन्ने मौका पाएँ, क्लियर गर्ने मौका पाएँ, thank you. तर मैले भन्न खोजेको चाहिँ ब्याक एन्ड फोर्थ चाहिँ म भइरहेको छु होइन, म यहाँ काम हुँदाखेरि यहीँ हुन्छु, उता कामको सिलसिलामा मलाई जानु पऱ्यो भने म गइरहेको हुन्छु, तर सायद धेरै चाहिँ मलाई यहाँ भेटाउनु होला भनेर चाहिँ मैले चाहिँ भनेको थिएँ।
तपाईँको सिनेमा मिज्यू जुन चाहिँ भोलिदेखि लाग्दैछ। अब मिज्यूको सट्ट टाइटल हेर्दाखेरि चाहिँ अभिनेता दयाहाङ राईमा केन्द्रित छ, केन्द्रीय पात्र उहाँ हो जस्तो लाग्छ। तपाईँको चाहिँ के हो यसमा?
मेरो चाहिँ अब हुन त मिज्यू भन्दा बित्तिकै मितहरूको कथा भनेर बुझ्न सकिन्छ अलिकति, अनि ड्राइभर मेन त ड्राइभरहरूको कथा हो, तर ड्राइभरहरूको भन्दा भन्दै जेलबाङ टु दाङको त्यो रुटको पनि कथा छ। म चाहिँ जेलबाङमा बस्ने एउटा भनौँ न पात्रको कथा निभाउँदैछु, एउटा श्रीमतीको नै पात्र छ मेरो त्यो स्टोरीमा। जुन हजुर
भनेपछि दयाहाङजीको श्रीमतीको रूपमा तपाईँ त्यो यो जुन एज ग्यापको जुन विषय छ नि, यसले चाहिँ अभिनयमा कतिको प्रभाव पार्दो रहेछ यसले?
हजुर हजुर हो हुन्छ अहिलेको लागि चाहिँ। जति मेरो एज छ रियल लाइफमा, स्टोरीमा पनि त्यही अनुसारले नै देखाउन खोजेको छ। त्यो एउटा त्यही चिजले पनि एउटा सायद इन्ट्रेस्टिङ पाटो पनि निकाल्छ होला फिल्ममा। अब हेजिटेसन हुन्छ, पक्का पनि हुन्छ, त्यो एज को फ्याक्टरले त हुन्छ हुन्छ, एज एन एक्टर पनि त्यो क्यामेराको अगाडि मैले कसरी पर्फर्म गर्छु होला भन्ने खालको हेजिटेसन पनि हुन्छ। सो त्यो पनि भयो हल्का।
दयाजीलाई तपाईँले सबभन्दा पहिला कहिले भेट्नुभएको थियो?
मैले चाहिँ फिल्म फ्लोरमा जानु 1 मन्थ अघि भेटेको थिएँ, तर दया दाइले चाहिँ मलाई सानोमा लुट फिल्मको गीतमा एकचोटि नाच्दाखेरि बुटोलमा डिआइडीमा जानु अघि नै उहाँले चाहिँ देख्नु भएको थियो अरे। मैले चाहिँ त्यो थाहा पाएन, तर मेरो भेट चाहिँ 1 मन्थ पहिला नै हो। जुन दिन पहिलो भेट भयो त्यो दिन तपाईँले दया दाई नै भन्नुभयो कि अङ्कल भन्नुभयो?
अङ्कल ए,
त भनेन, मैले सर नै भन्थेँ सुरुमा त। अब के भनेर सम्बोधन गर्ने, नर्मली म सर नै भनेर सम्बोधन गरेर हुन्छु, सर नै भनेको थिएँ सुरुमा त।
अहिले चाहिँ दया दाई।
हजुर
यो जुन तपाईँको सिनेमा मिज्यू भोलिदेखि लाग्ने एउटा सिनेमा मात्रै होइन, अर्को पनि सिनेमा लाग्दैछ, थाहा छ नि यहाँलाई?
हजुर थाहा छ, काजी।
भन्नु त सिनेमाको नाम काजी।
हजुर
र दुईवटा सिनेमा मात्रै होइन भोलिदेखि लाग्ने, योभन्दा अघिका सिनेमा पनि कन्टिन्यू छन्, लाली बजार छ, अरू पनि सिनेमा छन् होइन।
या लाली बजार। हजुर
अब यो भिडमा मिज्जूको स्थान कहाँ होला?
त्यो त अब रिलिज भइसकेपछि नै थाहा हुन्छ होला मिजुले कुन स्थान लिन्छ भनेर। मैले भनेर त्यो केही भन्नु मिल्दैन। हामीले गर्ने मेहनत र गर्ने दिने investment in terms of time र मेहनत चाहिँ गरिसकेको छौँ। अब त्यो त कुन स्थान लिन्छ भनेर पछि नै थाहा होला, त्यही वेट गर्ने।
के छ आशा विश्वास के छ त?
होइन, आशा त अफकोर्स छ, आफ्नो प्रोजेक्टमाथि भरपुर 100% नै आशा राख्नुपर्छ। त्यो भविष्यमा जे होस् त्यो भगवान्को उपर छोडिन्छ हामी सबैजनाले, तर एकदमै आशा, फेथ अनि विश्वास सबै छ।
अब यतिका मिडियामा तपाईँहरू जानुभएको छ, पुग्नुभएको छ, केही बाँकी छ भन्नुपर्ने कुरा?
बाँकी त अब एउटै कुरा मात्र होला, भोलि यहाँको सन्दर्भमा बोल्न पर्दा भोलि फिल्म रिलिज हुँदैछ जेठको 8, आज 7, सो त्यही नै हो, भोलि गएर सिनेमामा हेरिदिनु होला भन्न चाहन्छु।
ल, भोलिदेखि तपाईँको सिनेमा लाग्दैछ, एकदमै राम्रोसँग चलोस्, हाम्रो शुभकामना छ।
Thank you so much.
यसै गरी फेरि अर्को सिनेमामा हामी कुरा गर्न पाऊँ होइन। हाम्रो अर्को सो छ प्रकाश सुवेदी सो, एक दिन यहाँलाई त्यसमा बोलाउँछौँ हामी है त।
हजुर मलाई थाहा छ, एकदमै एकदमै thank you.
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब भने रोल नम्बर 1 को कुरा, किनकि काजी र बिज्जू पछाडि रोल नम्बर 1 लाग्दैछ जेठ 15 गते। सर्वकालीन ब्लकबस्टर सिनेमा भनेर चिनिने पूर्णबहादुर सारङ्गीका निर्माता विनोद पौडेलले निर्माण गरेको यो सिनेमाले नेपालको शैक्षिक प्रणालीको विषयवस्तुलाई बाल मनोविज्ञानको माध्यमबाट कथाको रूपमा उठान गरेको छ।
चलचित्र पूर्णबहादुरको सारङ्गी निर्माण गरेको कम्पनी सेभेन सी सिनेमाले निर्माण गरेको चलचित्र हो रोल नम्बर 1। जबदेखि यो चलचित्रका केही प्रचार सामग्रीहरू सार्वजनिक भए तबदेखि भने यो चलचित्रमा पनि पूर्णबहादुरको सारङ्गीकै हुटहुटी बाँकी रहेछ भनेर भन्न थालियो। कारण रोल नम्बर 1 मा पनि पूर्णबहादुर सारङ्गीकै मुकुन्द भूषाल अनि मुकुन्द बाबुकी भूमिकामा उनको लवाई बोलाइ र प्रस्तुतिकरण पूर्णबहादुरको सारङ्गीसँगै मेल खाने खालको पनि छ। भलै चलचित्रको कथा भने फरक छ, तथापि निर्माण टिमले आफ्नो त्यो ब्लकबस्टर चलचित्रको प्रभाव रोल नम्बर 1 मा पनि पार्न खोजेको देखिन्छ। त्यसो त रोल नम्बर 1 बाल मनोविज्ञानमा आधारित चलचित्र हो। छोराले राम्रोसँग पढेर गाउँमा इज्जत राखिदियोस् भन्ने बुबाको चाहना हुन्छ, तर छोराको रुचि भने अर्कैतिर रहेको चलचित्रको ट्रेलरमा देखिन्छ। परिवारको इच्छा पूरा गरिदिन त्यो छोराले धेरै प्रयास गरे पनि रुचि नहुँदा असफल भएको कथा चलचित्र रोल नम्बर 1 को रहेको छ। बाँकी चलचित्रका बारेमा अभिनेता मुकुन्द भूषाल यसो भन्छन्।
हाम्रो टाइममा, अहिलेको टाइमको म कुरा गरिरहेको छैन, हाम्रो टाइममा जब हामी स्कुलमा थियौँ, स्कुलमा पनि पढ पढ, घरमा पनि पढ पढ हुन्थ्यो। त्यो सरहरूले यसो कतै कतै खेलेको देखे पनि भोलि स्कुलमा कुट्ने टाइम थियो होइन। त्यो टाइम लगभग लगभग त्यही टाइम त्यही सेटिङको सिनेमा भएको हिसाबले आफू पनि त्यो जोनमा पुग्न पाइयो, त्यो टाइममा पुग्न पाइयो होइन। अहिले अब धेरै चेन्ज भएको छ। अहिले हामी यसरी स्कुलभरि स्कुलहरू घुम्दै जाँदाखेरि चाहिँ धेरै चेन्ज भएको छ। जस्तो फिल्मकर्मी, चलचित्रकर्मी आछन् भनेपछि स्कुलले दिने सम्मान होइन, त्यो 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 एकदमै राम्रो छ क्या।
मतलब सबैले एकदम सम्मान गर्नुहुन्छ। फिल्मलाई हेर्ने नजर पनि धेरै चेन्ज भएको छ। अझ रोल नम्बर 1 जस्ता फिल्म आइसकेपछि अझ त्यो हामीले टार्गेट गरेको अडियन्स जुन स्टुडेन्ट टिचरहरूसँग पुग्दाखेरि अझ धेरै माया सम्मान मिल्छ जस्तो लाग्छ। चेन्जेस छ, धेरै चेन्जेस छ त्यो टाइम र यो टाइम चाहिँ।
मुकुन्द भुसाल जस्तै चलचित्र रोल नम्बर 1 को बारेमा रेणु योगीको धारणा भने यस्तो रहेको छ।
रोल नम्बर 1 चाहिँ एकदमै सटायरिकल तरिकाले भनेको छ होइन। यहाँनिर छ नि के अरे, अरू सबै मूर्ख अरे एउटै विद्वान त, त्यो रोल नम्बर 1 मात्रै विद्वान हो त भन्ने त्यो एकदम सटायर नै छ। अनि त्यही बाल मनोविज्ञानलाई चाहिँ सबैले चाहिँ बुझ्नुपर्छ र उनीहरूको आफ्नै किसिमको एउटा ड्रिम हुन्छ, लाइक दृष्टिकोण हुन्छ, त्यसलाई अझै बढी प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा हो। अनि धेरै प्रेसराइज गर्नु हुँदैन, त्यही कुरा नै सिनेमाले भन्छ I think.
जे होस्, घोकन्ते विद्यालय समाजमा पारेको प्रभाव र त्यसको पछि लाग्ने अभिभावकका कारण सानसाना विद्यार्थीहरूको बाल मनोविज्ञानमा पारिरहेको प्रभावलाई बाबु र छोरा मार्फत चलचित्र रोल नम्बर 1 मा देखाउन खोजिएको छ। जोन योन्जनको निर्देशनमा तयार भएको यो चलचित्रमा मुकुन्द भुसाल र रेणु योगीसँगै सुशाङ्क मैनाली, सृजना अधिकारी लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। सँगसँगै चलचित्रमा बाल कलाकारहरू निर्भीक रेग्मी, रिन्चेन लामा, संयम कटुवाल र सिजल श्रेष्ठको पनि मुख्य भूमिका रहेको छ। विनोद पौडेल र जानवी पौडेल निर्माता रहेको चलचित्र रोल नम्बर 1 का सहनिर्मातामा छत्रमाया गिरी र रमेश चौलागाई रहेका छन्। रोल नम्बर 1 लाई महेश दवाडीले लेखेका हुन् भने यो चलचित्र यही जेठ 15 गतेबाट प्रदर्शनमा आउँदैछ।
अब भने पालो सिनेमा सारांशको।
लामो समयपछि निर्देशनमा फर्किएका निर शाह निर्देशित चलचित्र कमला मिसको फर्स्ट लुक सार्वजनिक गरिएको छ र सँगै चलचित्रको रिलिज मिति पनि घोषणा गरिएको छ। चलचित्र कमला मिस श्रावण 22 गतेबाट प्रदर्शनमा आउने भएको छ। सार्वजनिक पोस्टरमा चलचित्रकी शीर्ष अभिनेत्री बासना तिमल्सिनाको क्यारेक्टर लुक्स देख्न सकिन्छ। मनोवैज्ञानिक कथामा आधारित चलचित्रमा निर शाहको पनि प्रमुख भूमिका रहेको छ। विजय मल्ल स्मृति प्रतिष्ठानका लागि उमा मल्लले निर्माण गरेको चलचित्रको कार्यकारी निर्माता उमेश मल्ल र चैतन्य प्रधान हुन्। करिब एक दशकपछि निर्देशनमा फर्किएका निर शाहले यसअघि वासुदेव, 25 वसन्त, राजमती, बसन्ती, मसान, सेतोबाघ जस्ता चर्चित चलचित्रहरूको निर्देशन गरिसकेका छन्। अभिनेत्री निता ढुङ्गानाले पहिलो पटक निर्देशन गरेको चलचित्र पार्वतीको फर्स्ट लुक सार्वजनिक गरिएको छ। गत शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण पक्षले चलचित्रको दुईवटा पोस्टरहरू फर्स्ट लुकका रूपमा सार्वजनिक गरेका हुन्। सार्वजनिक दुई पोस्टरमा निर्देशक समेत रहेकी अभिनेत्री निता ढुङ्गाना मुख्य भूमिकामा छिन्, जसमध्ये एउटा पोस्टरमा निता स्कुले छात्राको पोसाकमा देखिएकी छन्। उक्त पोस्टरमा उनी छोटो कपाल, घाँटीमा कालो धागो र निलो फ्रकमा एक सामान्य विद्यार्थी भन्दा केही फरक देखिएकी छन्। उता अर्को पोस्टरमा भने बाल गायक एवं कलाकार अशोक दर्जीले नितालाई पिठ्यूमा बोकेका छन्। चलचित्रले पार्वती पात्रको जीवनमा आइपर्ने बाधा, विद्रोह र समाजको कथालाई प्रस्तुत गर्न खोजेको छ। चलचित्र पार्वती आगामी भदौ 12 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र हो। चलचित्रमा निता र अशोकसहित दिपाश्री निरौला, सिरु विष्ट, राधिका कडेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका निर्माता हरिहर अधिकारी हुन्। चलचित्र सिन्दुरे जात्राको छायाङ्कन सुरु भएको छ। गत शुक्रबार शुभ मुहुर्त गर्दै निर्माण टिमले चलचित्रको छायाङ्कन प्रारम्भ गरेको हो। सारङ्गी फिल्म्सको प्रस्तुतिमा निर्माण हुने चलचित्रको छायाङ्कन पर्वतको आर्थर डाँडा खर्कबाट सुरु भएको छ। शोभासाहित पूजामा चलचित्रका शीर्ष कलाकारहरू विजय बराल, अञ्जना बराइली, विनोद न्यौपाने लगायतको उपस्थिति रहेको थियो। चलचित्रका निर्देशक सरोज पौडेलले दिएको जानकारी अनुसार चलचित्रको छायाङ्कन सेड्युल एक महिनाको रहनेछ रे।
यसअघि निर्देशक पौडेल र कलाकारद्वय विजय र अञ्जनाले ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीमा सँगै सहकार्य गरेका थिए। त्यसपछि यी तीनजनाको सहकार्य फेरि दोहोरिएको हो। चलचित्रको पटकथा लेखन पनि निर्देशक सरोज स्वयंले गरेका छन् भने चलचित्रका निर्माता दिनेश खड्का हुन्। भविष्य फिल्म्स प्राली र थर्ड आई आर्ट्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र टीकाको शुभ साइत सम्पन्न भएको छ। गत बिहिबार पाटन स्थित बङ्गलामुखी मन्दिरमा आयोजित कार्यक्रममा निर्माण टिम, कलाकार तथा प्राविधिकको उपस्थितिमा क्यामेरा, क्ल्याप र स्क्रिप्टको पूजा गर्दै चलचित्रको शुभ मुहुर्त गरिएको थियो। हरितालिका तीजको अवसरमा भदौ 26 गतेबाट यो चलचित्र प्रदर्शनमा आउने गरी यसै साताबाट चलचित्रको छायाङ्कन समेत प्रारम्भ हुनेछ। गत वर्षको व्यावसायिक हिट चलचित्र जेरी अन टपकी निर्माता भविष्य खड्काले यो चलचित्रलाई सोलो रूपमा निर्माण गर्दैछिन्। जे होस्, चलचित्र टीकालाई शङ्कर कार्कीले निर्देशन गर्दैछन्। चलचित्रमा प्रियङ्का कार्की, वर्षा शिवाकोटी, महेश त्रिपाठी, निर्मल शर्मा, पार्वती अधिकारी, आयुषी ढकाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहनेछ। प्रवेश पौडेलको निर्देशनमा चलचित्र मेरो प्रेम अधुरो बन्ने भएको छ। प्रवेशले यसअघि अमेरिका बोइज र बिए पास गरी दुई चलचित्रको निर्देशन गरिसकेका छन्। उनको यो तेस्रो निर्देशकीय चलचित्र बन्दैछ। साउनदेखि चलचित्रको छायाङ्कन प्रारम्भ गरिने बुझिएको छ र चलचित्रको नेपालसहित युरोप र अस्ट्रेलियामा समेत छायाङ्कन हुने जानकारी प्राप्त भएको छ। चलचित्र मेरो प्रेम अधुरोको मुख्य भूमिकामा अभिनेता कबीर खड्काले अभिनय गर्दैछन्। काठमाडौँको नयाँ बानेश्वरमा रहेको एभरेस्ट हस्पिटलले चलचित्र पत्रकारहरूलाई स्वास्थ्य उपचारमा विशेष छुट प्रदान गर्ने भएको छ। यस सम्बन्धमा मंगलबार चलचित्र पत्रकार संघ र अस्पतालबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। संघका महासचिव गोपीकृष्ण चापागाई र अस्पतालका निर्देशक दीपक चन्द्र बरालले उक्त समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। जेठ 5 गतेदेखि लागू हुने गरी अबको 3 वर्षका लागि एभरेस्ट हस्पिटलले चलचित्र पत्रकारहरूलाई जेनरल बेड निशुल्क उपलब्ध गराउने भएको छ भने प्याथोलोजी परीक्षणमा 30%, सिटी स्क्यानमा 20%, अपरेसन थिएटर र फार्मेसी बिलमा 10% छुट दिने भएको छ। विश्वभर छरिएर रहेका नेपाली बालबालिकाहरूलाई लक्षित गरी सहज र आधुनिक तरिकाले मौलिक नेपाली भाषामा अभ्यस्त बनाउने उद्देश्यसहित विश्वस्तरीय पाठ्यक्रम सहितको डिजिटल स्कुल पहिलो पाइला एप सञ्चालनमा आएको छ। उक्त डिजिटल स्कुलको सद्भावना दूत यानि कि ब्रान्ड एम्बेसडरमा अभिनेत्री केकी अधिकारी अनुबन्धित भएका छन्। यसै साता राजधानीमा आयोजित एक कार्यक्रमका बीच वरिष्ठ शिक्षाविद सुशील भक्त माथेमा, वरिष्ठ गायिका लोचन भट्टराई, वरिष्ठ कवि एवं गीतकार आनन्द अधिकारी तथा अभिनेत्री एवं ब्रान्ड एम्बेसडर केकी अधिकारीले संयुक्त रूपमा उक्त एपको शुभारम्भ गरेका थिए। नेपाली भाषालाई विश्वभर प्रवर्धन गर्ने उद्देश्यका लागि पहिलो पाइला एप डिजिटल स्कुलको निर्माण गरिएको आयोजक संस्था पहिलो पाइला एजुकेसनले जानकारी दिएको छ। चलचित्र निर्देशक सुमन दाहालले आफ्नी आमाको जन्मदिनको अवसर पारेर आमा शीर्षकको म्युजिक भिडियो सार्वजनिक गरेका छन्। अमेरिकामा बसोबास गर्दै आएका दाहालले आमाप्रतिको प्रेम, सम्मान र कृतज्ञतालाई सङ्गीत तथा दृश्य मार्फत प्रस्तुत गर्दै आमालाई सृजनात्मक उपहार दिएका हुन्। सार्वजनिक उक्त म्युजिक भिडियोमा मनोरञ्जन मात्र नभई आमाको माया, त्याग, सङ्घर्ष र सन्तानप्रतिको समर्पणलाई प्रस्तुत गर्न खोजिएको निर्देशक दाहालले जानकारी दिएका छन् र भिडियोमा दाहालले आफ्नै परिवारका सदस्यहरूलाई अभिनय समेत गराएका छन्। भिडियोमा आमाको भूमिकामा तुलसी देवी दाहालले अभिनय गरेकी छन् भने मन्दिरा दाहाल, भुवन लोहनी, गरिमा पाण्डे र सम्राट दाहालले परिवारका सदस्यको भूमिका निर्वाह गरेका छन्। युवा आमाको भूमिकामा भने सुजिता सिटौला देखिएकी छन्। यस्तै बाल कलाकार समीर दाहाल, साया भण्डारी, सावन लोहनी, अरबी सुवेदी र अश्वथ खनालले पनि भिडियोमा अभिनय गरेका छन्।
जे होस्, सार्वजनिक गीतको शब्द निर्देशक दाहाल स्वयंले रचना गरेका हुन् भने गीतमा प्रमोद खरेल र समीक्षा अधिकारीले स्वर दिएका छन्। गीतका सङ्गीतकार भने बसन्त सापकोटा हुन्।
अब जाँदा जाँदै कान्सको कुरा। नेपाली सिनेमाले अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा उपस्थिति जनाउनु खुसीको कुरा हो। अझ त्यस्ता फेस्टिभलहरूमा नेपालको स्टल नै राखिनु झनै गर्वको कुरा हो। तर जति खुसी र गर्व महसुस भए पनि त्यही स्टलमा एउटा सिनेमाको पोस्टर नराख्दा केहीलाई भने कुरा काट्ने विषय बनिदियो र यस्ता विवाद सृजना हुनु भनेको चाहिँ पक्कै पनि दुःखद कुरा हो। कुरा 19औं कान्स फिल्म फेस्टिभलकै हो। निर्देशक दीपक रौनियारले फेस्टिभलको अफिसियल सलेक्सनमा परेको Nepali cinema elephant in the फगको poster स्टलमा नराखिएको भन्दै आपत्ति जनाएका छन्। उता बोर्डले पनि एलिफेन्ट इन the फगको पोस्टर निर्माण पक्षले उपलब्ध नगराएपछि स्टलमा उक्त सिनेमाको पोस्टर छुटेको भनेर विज्ञप्ति नै निकालेर प्रस्ट्याएको छ। बोर्डका अनुसार स्टलको स्थानीय व्यवस्थापन बेलायतमा रहेको नेपाली कम्पनी शाही प्रोडक्सनले गरिरहेको छ। जे होस्, आगामी शनिबारसम्म चल्ने कान्स फिल्म फेस्टिभलमा नेपालबाट काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोल, अभिनेता प्रदीप खड्का, निर्देशक तथा वितरक प्रचण्डमान श्रेष्ठ, एक्लोका निर्देशक प्रदीप शाही, निर्माता अनुप पौडेल, निर्माता एवं वितरक प्याट्रिक सुवेदी लगायतको उपस्थिति रहेको छ। यस्तै BMW इन्डियाको मार्केटिङ इन्फ्लुएन्सरका रूपमा रेड कार्पेटमा हाम्री एउटी अभिनेत्री हिँडेकी थिइन्, अदिति बुढाथोकी। BMW जस्तो अन्तर्राष्ट्रिय कम्पनीले हाम्री नायिकालाई यस्तो स्थान दिनु भनेको त राम्रै कुरा हो। हवस् त आजलाई यति नै। जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा, अति दर्पे हता लङ्का, अति माने च कौरवा, अति दाने बलिबद्ध सर्वमत्यन्त गर्हितम। अर्थात् अत्यधिक घमण्डका कारण लङ्काको विनाश भयो, अत्यधिक अभिमानका कारण कौरवहरू सखाप भए, अत्यधिक दान दिने स्वभावका कारण राजा बलि आफै बाँधिनु पर्यो। त्यसैले कुनै पनि कुराको अति गर्नु सर्वथा हानिकारक हुन्छ। त्यसैले शास्त्र भन्छ अति सर्वत्र वर्जयेत। हवस् त सबैको जय होस्, सबैको भलो होस्। आजलाई इतिश्री।